हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा। तपाईँहरूलाई विशेष गरी ह्याप्पी न्यु इयर, यो नयाँ सालको शुभकामना छ 2026को। 2025को आज लास्ट भयो डिसेम्बर। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि आउने दिनको हरेक भिडियोहरू तपाईँमा आउनेछ। अनि हाम्रो अहिले नयाँ अपडेट भनेको चाहिँ त्यही अब दैनिक त्यही हस्पिटल जाने आउने त्यही नै चलिरहेको छ, डायलिसिस जाने आउने। अनि विशेष गरी त्यो अब हाम्रो लिगलले गर्दाखेरि हाम्रो ट्रान्सप्लान्टहरू एकदमै ढिला भइरहेको छ। अनि हामी चाहिँ अब एकदमै छिटो ट्रान्सप्लान्ट गर्न चाहन्छौँ, जति सक्दो चाँडो उपचार गर्नु पाए हुन्थ्यो भन्ने। हामीलाई जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ बिरामीलाई, हामीलाई फाइनेन्सियली त्यति एकदमै धेरै खर्च, हप्तामै 15-16 हजार खर्च हुन्छ अब हस्पिटल यताउता सब गर्दाखेरि अनि एकदमै गाह्रो हुन्छ। अब तपाईँको त्यो भएको कारणले गर्दाखेरि हामीलाई अलिक गाह्रो भइरहेको हो। अनि हामी त्यही अब लिगल नै कुरिरहेको छौँ। लिगलको भेरिफिकेसन आउने बित्तिकै अनि त्यसपछि हाम्रो अब एउटा टेस्टहरू बाँकी छ, एउटा दुईवटा टेस्ट कार्डियो र अनि क्रस म्याचको। त्यसपछि अनि हामी ट्रान्सप्लान्टको लागि रेडी हुन्छौँ। त्यसपछि अनि सबै कुरा फाइनेन्सियली लिएर हरेक कुराहरू अब रेडी गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ अब त्यही लिगलले गर्दा पनि अड्किरहेको छ। अनि अब डायलिसिस जाने आउने त्यही नै भइरहेको छ। अब डायलिसिसहरू जाने आउने सबै कुराहरू अनि त्यही नै छ। दिनभरिको हाम्रो महिनाभरि दिनभरि हरेक दिन बित्ने दिनचर्याहरू यस्तै नै छ हरेक समयमा। अनि अब आउनेहरूमा अर्को अपडेट चाहिँ म तपाईँलाई दिनेछु, सायद अब छिटै आउँछ होला भन्ने आशा छ भेरिफिकेसन। त्यसपछि चाहिँ हामी अनि अगाडिको अपडेटहरू म तपाईँलाई दिनेछु। तपाईँहरूलाई धेरै धन्यवाद। बाई बाई, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। यसरी डायलिसिस चलिरहेको छ, अब अहिले डायलिसिसमा छ। यसै गरी हो 3 महिना 4 महिना भइसक्यो यसरी राखेको। अनि त्यही भएर हामी जति सक्दो हतार गरिरहेको हाम्रो तर्फबाट चाहिँ अब के गर्नु, हामीले मात्रै कोसिस गरेर हुँदैन। आज चाहिँ हामी घरमा आइपुगिसक्यो। अब आज चाहिँ हामी यसरी खानेकुराहरू बनाउँदैछौँ। बेलुकाको खाना चाहिँ यसरी अब ढिँडो खाने भनेर ढिँडो मस्काउँदैछु म। यो चाहिँ कोदोको ढिँडो हो, एकदमै राम्रो हुन्छ। यो चाहिँ ढिँडो है साथीहरू, यो चाहिँ वान अफ the best हाम्रो हेल्थको लागि एकदमै राम्रो। यसले चाहिँ पेट पनि सफा गर्छ अनि प्लस हेल्थको लागि एकदम राम्रो हुन्छ। यो चाहिँ तपाईँको ब्लड प्रेसरदेखि लिएर जति पनि सुगर हुने मान्छेहरूलाई, तर हाम्रो त केही पनि छैन, हाम्रो लागि एकदमै राम्रो हो यो हेल्थको लागि चाहिँ। सो आज चाहिँ हामी ढिँडो बनाउँदैछौँ म आफै। अब अलिक भोलि पर्सि अब अपरेसन गरेपछि त खानु पाउँदैन, कति समयसम्म मस्काउनु सक्दैन। सो अहिले अपरेसन नगर्नुन्जेल चाहिँ यस्तो बनाइदिन्छ। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है साथीहरू, खतरा खतरा खानेकुरा।